आफूमाथि अपमानजनक टिप्पणी दिने कलाकार तथा प्याराडिम टिभी विरुद्ध कानुनी प्रक्रियामा जाँदै सन्दीप लामिछाने। सोही टिभीको अर्को अन्तर्वार्तालाई लिएर गायिका एलिना चौहान र समीक्षा अधिकारीले समेत जनाए आपत्ति। कमेडियन उत्सव सापकोटाले गरेका थिए समीक्षा अधिकारी र एलिना चौहानको अपमान। दर्शकबिन, पछिल्लो समय प्याराडिम टिभीबाट सार्वजनिक भएका अन्तर्वार्ताहरू एक एक विवादमा तानिँदै गएका छन्। विशेष गरी उक्त कार्यक्रमको फर्म्याट अनुसार दुईजनाको तस्बिर देखाउँदै एकजनासँग डेट जानुपर्ने र अर्को एकजनासँग भाइटिका लगाउनु पर्ने अप्सन राखिन्छ। सोही फर्म्याटमा सन्दीप लामिछाने र कुशल भुर्तेलको तस्बिर राख्दा गायिका त्रिशला गुरुङ लगायत अन्य दुईजना सोसल मिडिया इन्फ्लुएन्सरले अपमानजनक टिप्पणी गर्दै सन्दीप लामिछानेको पुरानो बलात्कार सम्बन्धी मुद्दाको बारेमा घोचपेच गर्छन्, जहाँ उनीहरूले भनेका हुन्छन्, हामी 18 वर्ष पुगिसकेका छौँ, सन्दीप लामिछानेले 18 वर्षभन्दा तलकालाई डेट गर्छन्। यसरी आफ्नो समाधान भइसकेको मुद्दाको बारेमा अपमानजनक टिप्पणी गरेपछि सन्दीप लामिछानेले कानुनी प्रक्रियामा जाने बताएका छन्। हाल दुबईमा रहेका सन्दीप लामिछानेले हिजो सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै आफ्ना फ्यानहरूलाई सम्झाएका समेत थिए। उनले फ्यानहरूलाई भनेका थिए, तपाईहरूले मेरा विरुद्ध अन्तर्वार्ता दिने महिला दिदीबहिनीहरूलाई अपमान नगर्नुहोस्, म कानुनी प्रक्रिया अनुसार नै उहाँहरूलाई सजाय दिलाउनेछु।
उहाँलाई त केही गर्न नि मन छैन। केही गर्न मन छैन। उहाँ सबै उहाँ।
तर भाइटिका नै भन्नुपर्दा सन्दीपजीलाई चाहिँ होइन, हामी 18 भन्दा अबोभ हो नि त।
हामी 18 भन्दा अबोभ हो नि त।
हामीलाई त डेफिनेटली हामीलाई त बहिनी नै बनाउनुहुन्छ।
यिनीहरू को हो खासमा मैले चिन्दा त चिन्दिनँ, तर पनि एउटा खेलाडी जो चाहिँ राष्ट्रको गहना हो उसको बारेमा के बोल्दैछु त्यति कुरा चाहिँ हेक्का राख्नु पर्ने थियो। किनभने सन्दीप लामिछाने जो चाहिँ वर्ल्ड कपको लागि तयारी गर्दैछन्, यदि उनको बारेमा अन्य कुनै खेलाडीको बारेमा कसैले केही नराम्रो कुरा बोलिदियो भने उनीहरूको मेन्टल हेल्थमा कतिको असर पर्छ भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। फेरि हामीलाई त प्रत्येक गेम जित्नु पर्ने हुन्छ, कुनै पनि खेलाडीहरूले नराम्रो पर्फर्मेन्स गर्ने बित्तिकै उसलाई त गाली गर्ने, ट्रोल गर्ने गरिहाल्छौँ, तर त्यो खेलाडीले कस्तो कुराहरू भोगिरहेको छ, कतिको मेन्टल हेल्थमा गुज्रिरहेको छ, त्यो कुराहरू हामीले कहिले बुझेका छौँ? अनि फेरि एउटा यस्ता ग्रुप छन् जसले चाहिँ कि उसलाई सबैले डेट गरिदिन्छु भन्ने नै पर्ने हो कि सबैले राम्रो भन्दिने नै पर्ने हो? तिमी जाँठाहरूलाई म एउटा कुरा के भन्छु भने, यदि तिमीहरूले कोहीलाई राम्रो गर्न सक्दैनौ भने उसको नराम्रो गर्ने पनि अधिकार छैन। किन उसलाई ड्र्याग गर्नु पर्यो यस्तो कुराहरूमा? मजाले देशको लागि रिप्रेजेन्ट गर्न गएको मान्छेलाई किन यस्तो अनावश्यक कुराहरूमा राख्नु पर्यो? Let him live his life. के होला उसको पहिला कन्ट्रोभर्सियल कुराहरू थियो, कति कुराहरूबाट ओभरकम गरेर आएको मान्छेलाई किन फेरि यो अनावश्यक कुराहरूमा ल्याउनु पर्यो? अनि यो साला एडिटरहरू के भएको तिमीहरू? र फुटेजलाई लिएर अपलोड गर्ने त होइन होला तिमीहरूले, पक्कै पनि हेर्छौ होला कस्तो भयो के भयो, कहाँनिर काट्नु पर्ने हो, कहाँनिर साउन्ड मिलाउनु पर्ने हो। अनि त्यति बेला तिमीहरूले यो एडिट गरेर मिलाउन सक्थेनौ? थाहा छ के तिमीहरूलाई पनि सन्दीप लामिछानेको बारेमा बोल्यो भने भ्युज आउँछ, त्यही भएर नै हालेका हौ तिमीहरूले। अहिले त हटाएका रहेछन्, तर पनि त्यो कुराहरू सन्दीप लामिछानेले देखिसके, उसलाई नराम्रो लागेर स्टोरी पनि हालिसके। कसको बारेमा के बोल्दैछु अलिकति ख्याल गरेर नबोल्दाखेरि कसैको जिन्दगी पनि बर्बाद हुन सक्छ। सन्दीप लामिछाने तपाईँ स्ट्रङ हुनुहोला, तपाईँको साथमा हामी छौँ। यस्ता सानातिना कुराले तपाईँ डिस्टर्ब नहुनुहोला। थाहा छ सेलिब्रेटी भइसकेपछि यस्तो कुराहरू पचाउनु पर्छ, तर कुनै कुराहरू यस्ता हुन्छन् जुन कुरा पचाउनै सकिन्न।
त्यति मात्र नभएर सोही टेलिभिजनबाट प्रसारण भएको अर्को अन्तर्वार्ता पनि विवादमा तानिएको छ। कमेडियन उत्सव सापकोटा लगायतले दिएको अभिव्यक्ति विवादमा तानिएको हो। गायिका समीक्षा अधिकारी र एलिना चौहानको बारेमा कमेडियन उत्सव सापकोटाले दिएको अपमानजनक टिप्पणी सामाजिक सञ्जालमा भाइरल समेत भएको छ, जसको गायिका एलिना चौहान र समीक्षा अधिकारीले चर्को विरोध गरेका छन्। गायिका एलिना चौहानले उक्त अन्तर्वार्ताको भिडियो सामाजिक सञ्जाल फेसबुकमा राख्दै उत्सव सापकोटालाई महिलाको इज्जतमाथि खेलवाड नगर्न चेतावनी नै दिएकी छन्।
यता फसिन्छ, यता नि फसिन्छ।
चाहन्छु उहाँ चाहिँ अलिक कराउनुहुन्छ जस्तो लाग्यो मलाई धेरै।
हो,
धेरै गर्नुहुन्छ।
कराउनु पर्छ न त हामी बिग्रिहाल्छौँ नि ब्रो।
होइन होइन, बिग्रिने होइन, तपाईँलाई बिगार्ने गरी कराउनुहुन्छ जस्तो लाग्यो र मलाई त्यो नेट गर्नु छैन मलाई त्यस उहाँ।
गायिका एलिना चौहानले भनेकी छन्, तिमीहरू दोषीको साथमा छौ, न्यायको होइन। डोमेस्टिक भोइलेन्स र रेपको विरुद्ध आवाज उठाउँदा बिगार्छौ भन्नेहरू, फसाउँछौ भन्नेहरू शर्म लाग्दैन र? तिमीहरू जस्ता पुरुष कसैलाई डेट गर्न वा टीका लाउन लायक पनि छैनौ। स्त्रीको पीडा मजाक होइन भन्दै गायिका एलिना चौहानले उनीहरूलाई चेतावनी नै दिएकी छन्।
त्यति मात्र नभएर उक्त टेलिभिजनले यसअगाडि सार्वजनिक गरेको अन्य अन्तर्वार्ता पनि विवादमा तानिएको छ। विशेष गरी उक्त टेलिभिजनले राखेको फर्म्याट नै विवादित देखिन्छ। उक्त टेलिभिजनबाट सार्वजनिक भएका अन्य अन्तर्वार्ताहरूमा पनि पुरुष तथा महिलाहरूको अपमान भएको भेटिएको छ। केही समय अगाडि अन्तर्वार्ता दिन पुगेका उत्सव सापकोटाले मोटो ब्लगर सुरक्षा केसीको बारेमा अपमानजनक टिप्पणी गरेको भेटिएको छ। उक्त अन्तर्वार्ता सार्वजनिक भएपछि सुरक्षा केसीले समेत आपत्ति जनाएकी छन्। क्रिकेटर सन्दीप लामिछानेलाई अपमान गरेको आरोप लागेपछि धमाधम माफी माग्दै अन्तर्वार्ता प्रसारण गर्ने मिडिया र अन्तर्वार्ता दिने युवतीहरू। राष्ट्रिय स्तरकै गायिकाले समेत सन्दीप लामिछानेको अपमान गरेपछि त्रिशला गुरुङले समेत मागिन् माफी। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा सन्दीप लामिछानेलाई लिएर केही युवतीहरूले अपमानजनक दृष्टिकोणले व्याख्या विश्लेषण गरेको भिडियोहरू भाइरल भएका छन्, जहाँ सन्दीप लामिछानेलाई अपहेलनाको दृष्टिले व्याख्या गरिएको छ। सन्दीप लामिछानेको तस्बिर देखाउँदा उनीहरूले मुख बिगार्दै हावभाव परिवर्तन गर्दै घृणाको दृष्टिले हेरेको जस्तो भान हुन्छ। सो भिडियो सामाजिक सञ्जालमा भाइरल भए लगत्तै सन्दीप लामिछानेले सामाजिक सञ्जाल मार्फत नै आपत्ति जनाउँदै अन्तर्वार्ताको बारेमा चासो राखेका थिए। सन्दीप लामिछानेले भनेका थिए, पाराडाइम टिभीले आफ्नो व्यक्तिगत जीवन, गोपनीयता र इज्जतमाथि षड्यन्त्रपूर्वक प्रहार गरेको छ। सन्दीप लामिछानेले भनेका छन्, तपाईहरूले दुई चार पैसा कमाउनका लागि कसैको व्यक्तिगत जीवनमा असर पर्ने र चरित्र हत्या गर्ने किसिमले सामग्रीहरू प्रसारण गर्नु र अन्तर्वार्ता दिनु निन्दनीय छ। साथै उनले यस विषयमा अब उपरान्त सीमा ननाग्न समेत चेतावनी दिएका छन्। त्यस लगत्तै पाराडाइम टिभीले उक्त अन्तर्वार्ता हटाएको छ। साथै अन्तर्वार्ता दिने कलाकारहरूले पनि धमाधम माफी मागेका छन्।
नै गर्ने दाजुभाइ यस्तो दिन नि मिल्छ नि त कहिले काहीँ, उहाँलाई नै गर्ने दाजुभाइ यस्तो दिन नि मिल्छ नि त कहिले काहीँ, उहाँलाई नै गर्ने दाजुभाइ यस्तो दिन नि मिल्छ नि त कहिले काहीँ, उहाँलाई नै गर्ने दाजुभाइ यस्तो दिन नि मिल्छ नि त कहिले काहीँ।
यो भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि सन्दीप लामिछानेले आपत्ति जनाएका थिए। त्यस लगत्तै उक्त अन्तर्वार्तामा सहभागी भएकी नेपालकै बहुचर्चित गायिका त्रिशला गुरुङले समेत माफी मागेकी छन्। त्यस्तै सन्दीप लामिछानेको बारेमा उक्त अन्तर्वार्तामा सहभागी भएर अभिव्यक्ति दिएकी सुरुचि बुढाथोकीले समेत सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै माफी मागेकी छन्। एकजना अन्तर्राष्ट्रिय स्तरको खेलाडी साथसाथै नेपालको महत्त्वपूर्ण गेमहरू जिताएका खेलाडीलाई अपमान गरेको भन्दै उनीहरूको सर्वत्र आलोचना भएपछि माफी माग्न बाध्य भएका हुन्। यसबारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।
सन्दीप लामिछानेको बारेमा आएको त्यो क्लिप हेरेँ क्या हैन। जब अदालतले फैसला गरेर सफाइ दिइसकेको विषयमा पनि हैन, हाम्रो समाजका यस्ता मान्छेहरूले हैन दोषी करार गरे जस्तै गरेर बिहेभ गर्छन् के। कसले दियो यिनीहरूलाई त्यो अधिकार सामाजिक सञ्जालमा गएर ग्रुप बनाएर अर्काको चरित्र हत्या गर्न, त्यही पनि कसैको अदालतमा मुद्दा चलेको विषयमा? अलिकति लाज शरम छैन मान्छेहरूलाई?